गणेशाय नमः। श्री दुर्गा देव्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। ॐ ध्यायेयं रत्नपीठे शुककलपठितं शृण्वतं श्यामलाङ्गीं न्यस्तैकग्रीं सरोजे शशिसकलधरां मल्लिकं वादयन्तीं कल्लारवद्धमालं नियमितविलसाच्चोलिकं रक्तवस्त्रां मातङ्गीं शङ्खपात्रं मधुरमधुमदां चित्रकूट भासितानं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। नमस्ते शरणे शिवे सानुकम्पे, नमस्ते जगद्व्यापिके विश्वरूपे, नमस्ते महायोगिनि ज्ञानरूपे, नमस्ते सदानन्दरूपे नमस्ते। भगवतीका मङ्गल्यमय चरणारविन्दको वन्दन गर्दै आद्याशक्ति जगज्जननी को आराधना, सम्पूर्ण नरनारीहरू सुख समृद्धि शक्ति प्राप्तका लागि, सन्तान प्राप्तका लागि अनेक प्रकारका सुख समृद्ध प्राप्त होस् भन्ने भावना राखेर आफ्ना दुर्जय अथवा दुर्जनहरूबाट दुर्गा भगवतीको पूजा गर्नाले मुक्ति प्राप्त हुने गर्दछ। यसैले बडाइका साथमा भगवती दुर्गा भवानीको घर घरमा पूजा अर्चन वन्दन भइरहेको छ। सबै जनहरू बडो हर्ष उल्लासका साथमा भगवतीका आराधना गरिरहनु भएको छ। सबैको मङ्गल होस्, जय होस्, जय दुर्गे भवानी। ॐ नमः चण्डिकाय शरणागत दीनार्थ परित्राण परायणे सर्वसार्ति हरे देवी नारायणी नमस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। रोगानशेषानपहंसि तुष्टा हृष्टा दुकामान् सकलानवृष्टान् तमाश्रितानां न विपन्नराणां तमाश्रितानां श्रेयतां प्रयन्ति। जगज्जननी दुर्गा भवानीका अनेक शक्ति रूपहरूको पूजा अर्चन बन्धन सारा देवालयहरूमा भगवतीका जहाँ जहाँ प्रतिष्ठित श्री विग्रहहरू हुन्छन् ती स्थानहरूमा भक्तजनहरूको लाम लागेको छ। भक्तजनहरू सबै दर्शनका लागि अनेक प्रकारका कामनाहरू परिपूर्ण हुन् भन्ने भावना बोकेर भगवतीको चरणको स्पर्श गर्नका लागि, दर्शन गर्नका लागि सबै भगवतीका मन्दिरहरूमा गइरहनु भएको छ। बडाइका साथमा भगवती जगज्जननी आद्याशक्ति गोरखकालीको आराधना गर्दै गोर्खामा दरबारमा राखिएको दिव्यमय जमरा हनुमान ढोकामा भित्र्याउने र फुलपाती भित्र्याउने विशेष कार्यक्रम बढाइका साथमा हुने गर्दछ। फुलपातीमा विशेष गरेर नवदुर्गाका जयन्तीका पुष्पहरू भए, धानका बाला भए, अनार भए, यस्तै गरेर दिव्यमय पुष्पादिहरू राखेर त्यसमा 9 प्रकारका पुष्पहरू भगवतीलाई निवेदन गरिन्छ। र यी 9 प्रकारका चिजहरूद्वारा नै भगवतीलाई पत्रहरू अर्पण गरेर जनहरूले हे भवानी, हाम्रा यी पत्रहरू जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेम शिवा धात्री स्वाहा सोधा नमस्तुते भनेर भगवतीका चरण कमलमा अर्पण गरिन्छ। यस्तै भगवती जगदात्मिका भवानीका चरण कमलमा सबै जनहरूको चित्तवृत्तिहरू बारम्बार लागिरहेको छ र सबैका कल्याणमयी भवानीको आराधना आज फुलपाती बढाई उत्सवका साथमा जनहरूले घर घरमा महोत्सव गरिरहनु भएको छ र आनन्द मङ्गलकी स्वरूपिणी आद्याशक्ति जगज्जननीलाई आज हामी कालरात्रि, महारात्रि, मोहरात्रि भनेर सप्तमी, अष्टमी र नवमीको दिनमा भगवतीको पूजा हुने गर्दछ। यसैले महाकाली, महालक्ष्मी, महासरस्वतीको रूपमा यो तिनै दिनसम्म भगवती चण्डिकाको अनेक रूपहरूको अर्चन हुने गर्दछ। त्यसमा विशेष गरेर कालरात्रि सम्पूर्ण प्रकारका प्राणी मात्रलाई कल्याण गर्नका लागि भवानीबाट दिव्यमय रूप धारण गरिकन महाकालीको रूप धारण गरेर दुर्गा भवानीबाट चण्डमुण्डलाई वध गरेको यो पावन्यमय समय छ। भगवान रघुकुल तिलक प्रभु रघुनन्दन प्रभु रामको बढाई उत्सव मङ्गल्यमय स्वभाव पनि यस समयमा सबैले गान गरिरहनु भएको छ। यसैले सारा प्राणीहरूका कल्याणका लागि आज बढाई उत्सव हुने गर्दछ। बढाई जब भगवानका मुहूर्त समय मङ्गल्यमय समयको उपस्थिति हुँदछ, हरिवासरे हरिका दिनहरू आउँदछन्, शक्तिका उपासना गर्ने पावन्यमय समय आउँदछ, दुर्गा पक्षको समय आउँदछ भने ती विशेष दिनहरू हुन्। अरू कार्यहरूलाई थाँटी राखेर हामीले भगवतीका चरण कमलको वन्दन गरिहाल्नु पर्दछ। भगवतीलाई अनेक प्रकारका अर्हणहरू भेट गरेर फुलपाती पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति भनिएको छ। हाम्रो खेती राम्रो होस्, हाम्रा यी सारा प्रकारका विशेष वनस्पतिहरूबाट सारा प्राणी जन्तुहरूले जुन दुःख अप्ठ्यारो असजिलो पुर्याइरहेका हुन्छन् ती सारा प्राणीहरूमा शुभ बुद्धि प्राप्त होस्। यी वनस्पतिहरू भगवती हजुरलाई जो निवेदन गरेका छौँ, नवपत्रिकाहरू निवेदन गरेका छौँ, यसमा केराको पात निवेदन गरिएको छ। अब कस्तो प्रकारको घडी सहितकै चढाउन सकिन्छ कि पात मात्रै चढाउन सकिन्छ कि अदुवाका पाना सहितको यो प्राणीहरूलाई कल्याण गर्ने औषधिको रूपमा प्रयोजन हुन्छ। यस्तै गरेर उखु यो भगवतीका नवपत्रिकामा पर्दछ, दारिम पर्दछ, जयन्तीका पुष्पहरू भए भगवतीका लागि निवेदन गरिन्छ। यी सम्पूर्ण चिजहरू भगवतीका लागि अर्पण गरेर हामीले पूजा अर्चन वन्दन गरेका छौँ। हे भवानी, दसैँ घरमा जहाँ जमरा राखेर जनहरूले दुर्गा भवानीलाई आवाहन गर्नुभएको छ, सम्पूर्ण प्रकारका मङ्गल्यमय भगवतीका स्वरूपहरूको आवाहन गरिएको छ, मङ्गल्यमय दीपको प्रज्वलन गरिएको छ। त्यो दिव्यमय स्थानमा आज नवपत्रिका प्रवेश गराएर दसैँ बडाई महोत्सव हुने गर्दछ। जय दुर्गे, जय दुर्गे भवानी। भगवतीका यो दसैँ मङ्गल्यमय प्राणी मात्रका लागि कल्याणमय अथवा सम्पूर्ण प्रकारका दुःखहरूलाई हरण गरेर आनन्द प्रदान गरिबक्सने भगवती जगदम्बिकाको यो पावन्यमय समय हो। त्यसैले प्राणी मात्रलाई सारा वनस्पतिहरूले आनन्द प्रदान गर्दछन्। यिनै वनस्पतिहरूबाट नै औषधि बन्दछ।
त्यसैले बिहान उठेर अलिकतिको समय भगवतीका सबै वृक्षहरूमा शक्ति सञ्चार भएको हुन्छ। प्राकृतिक जन्य प्राणीहरूमा शक्ति स्वरूपिणी जगतजननी राज गर्नुभएको हुन्छ। यसैले सबैमा भगवतीकै स्वरूप जानेर प्रणाम गर्नुपर्दछ। यसैले आज उत्सव मङ्गलका साथमा दसैँ बडाई महोत्सव घर घरमा जनहरूले गर्दै फुलपाती भित्र्याउने कर्म भइरहेको छ। राष्ट्रले सम्पूर्ण प्रकारद्वारा बढाइका साथमा भगवतीको आराधना मङ्गल महोत्सवको सारा प्राणीहरूलाई धन्यवाद शुभ आशीर्वाद प्रदान गर्दछ र सबै जनहरू आनन्दका साथमा भगवतीको आराधना गर्न लागिरहनु भएको छ। सबैको जय होस्, मङ्गल होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती फुलपाती बढाई महोत्सव सहित चण्डमुण्डवध प्रसङ्ग प्रारम्भ हुन्छ। श्री परब्रह्मणे नमः। या देवी सर्वभूतेषु शक्तिरूपिणी संस्थिता, नमस्तस्यै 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 नमो नमः। दुर्गा भवानीको मङ्गल्यमय अनेक रूप रूपाय वैष्णवे प्रभविष्णवे, अनेक रूपहरूमध्ये सप्तम दिन विशेष गरेर महाकाली स्वरूपिणी कालरात्रिको आज पूजा हुँदछ। जनले पुष्प भित्राइसकेपछि दसैँ घरमा विशेष गरेर उत्सव बढाइ गर्नका साथमा अनेक प्रकारका ध्वजा पताकाले भगवतीलाई श्रृङ्गार गर्ने, सुन्दर सुन्दर प्रकारका वस्त्रादिहरूले भगवतीलाई अलङ्कारले युक्त गराएर पूजा अर्चन वन्दन शङ्ख ध्वनिहरू गरेर हाम्रा सम्पूर्ण कार्यहरू सफल हुन् र सम्पूर्ण प्रकारका विघ्नहरू नाश हुन् भन्ने भावनाले आज भगवतीको यो दिव्यमय महोत्सवका साथमा उत्सव भइरहेको छ। यसमा विशेष गरेर हामी प्रसङ्गमतीतिर प्रवेश गर्दछौँ। भगवती जगदम्बाबाट चण्डमुण्डलाई आज्ञा भयो, हेर तिम्रा आफन्त धूम्रलोचन मित्र परमगति भए। उनलाई पनि धेरैचोटि मैले सम्झाएँ, तिमीहरू गएर राम्रो मतीसँग गएर तिम्रा राजा शुम्भ निशुम्भ असाध्यै बल भएका चाहिँ राजाहरूलाई सुनाऊ, युद्धमा लडाइँ गरेर त्यो अबला नारीलाई ल्याएर आफ्नो पत्नी बनाउनुहोस्। मैले उनीहरूले मानेनन् र सबै सेनाहरूसहित सबैको मृत्यु भयो। जस्तो प्रकारद्वारा अग्नि दन दन बलेको आगामा छिचिमिराहरू आएर प्रवेश गर्दा जल्न कुनै टाइम लाग्दैन, यस्तै गरेर शक्ति स्वरूपिणी जगतजननीको भ्रिकुटी तट बाङ्गो हुने बित्तिकै, हल्लिने बित्तिकै, क्रोध हुने बित्तिकै यो सारा जगत नाश हुने गर्दछ। यसैले हामीले कुपुत्रो जाएत क्वचिदपि कुमाता न भवति, कुपुत्र जस्तो भएर आमाले गर्ने माया, प्रेम, सद्भाव र प्रेम भावनालाई, मायाको भावनालाई खेलाची सम्झनु हुँदैन। जय दुर्गे भवानी। खेलाची सम्झिएको खण्डमा ठुलो प्रकारको हानि नोक्सानी हुने गर्दछ। कुपुत्र जनहरूले सर्वदा आमामाथि अन्याय अत्याचार भएकोमा खुसी हुन्छन्, तर त्यो कहिल्यै पनि कसैले पनि सहन गर्न सक्दैन। आमा यदि क्रोधी हुनुभयो भने कसैले पनि क्षमा दिन सक्दैन। यसैले आमालाई हामी दयाकी खानी, करुणामयी, दयामयी, ऐश्वर्यमयी, क्षुधामयी, क्षुधालाई पनि हटाउने वाली, अनेक प्रकारका अन्नहरूको अभाव भएको छ। यदि भगवतीको आराधना गरेर आमा मलाई अन्न पाइन, मैले खान पाइनँ भनेर आराधना गर्नुहोस्, कुनै न कुनै प्रकारबाट त्यो भोक क्षुधालाई मेटाउने व्यवस्था भइहाल्दछ। किनभने ऊ टाढा छैन नि। शक्ति स्वरूपिणी जगत जननी हाम्रै घटाकाशमा राज गर्नुभएको छ। बाहिर मठाकाश रूपले सर्वव्यापक रूपमा सर्वव्यापक भइबक्सिन्छ। त्यस्तै शक्ति स्वरूपिणी जगदम्बिका भवानीले आज्ञा भयो र उनीहरू अन्त्य भएमा मानेनन्, भस्मीभूत भए, अहङ्कार बढेर गयो, कुपुत्र रहेछन्। सुबुद्ध बुद्धि प्रकारद्वारा भगवतीका दिव्यमय वचनहरूलाई अनुसरण नगर्नाले मृत्युका घाटमा पुगे। चण्डमुण्ड तपाईँहरू सारा सेनाहरूका साथमा पाल्नु भएको छ, तर युद्धका लागि आए। बारम्बार सम्झाउनु भयो भगवतीले, बारम्बार सम्झाउनु भयो, युद्धका लागि लड्न लागे। चारैतिरबाट सारा शक्तिसहित सारा आफ्ना सेना चतुरङ्गिणी सेनाहरूका साथमा चण्डमुण्डले भगवतीलाई घेर्न कोसिस गरे। चण्ड र मुण्डले अनेक प्रकारका विकृतिहरूसँग हे राजन समाउनका लागि कोसिस गर्दछन्। उनीहरूले बारम्बार भगवती जगदम्बाले देख्नुभयो, यिनीहरूलाई धेरै सम्झाउँदा पनि लागेन, अहङ्कारको थुप्रो बोकेर आएका रहेछन्। त्यो अहङ्कार जबसम्म प्राणीहरूमा रहिरहन्छ, जत्रै ठुलो शक्ति, ऐश्वर्य र भक्ति गरेको देखिए पनि अहङ्कारका कारणले त्यो तुरुन्तै भस्मीभूत हुने गर्दछ। त्यसो हुनाले चण्डमुण्डले बारम्बार आफ्ना सेनाहरूलाई चारैतिरबाट घेर्नका लागि आदेश गरे, तर भगवतीले आज्ञा भयो चारैतिरबाट आइरहेका ती चण्डमुण्डका सेनाहरूसहित सबैलाई देखेर घण्टको नाद गर्नुभयो। भगवती आज असाध्यै कराली देखिनुहुन्छ, हेर्दाखेरि कति राम्री भन्दा किन राम्री नहुनु, दुर्गा भवानी सबैभन्दा सुन्दरी हुनुहुन्छ। त्यसरी हामीले बारम्बार शक्तिले जो सम्पन्न हुन्छ, अनेक रूपहरू धारण गर्नुहुन्छ, विश्वलाई नै सुन्दर बनाउने, प्रकृतिलाई नै सुन्दर बनाउन सक्ने त्यो भवानी कति सुन्दरी हुनुहोला। असाध्यै राम्री सुन्दरीलाई देखेर पक्र्न भनेर गए। यसै समयमा भगवती असाध्यै क्रोधी हुनुभएको छ। सारातिर शङ्खको ध्वनि सुनिन लाग्यो। शङ्खनाद गर्नुभएको छ भगवतीले आज शङ्खनाद गर्नुभयो, शङ्ख बजाउनु भयो। शङ्खमध्ये स्थितं तोयं भ्रामति केशवोपरि अङ्गलग्नं मनुष्याणां सर्वपाप व्यपोहति। शङ्खको आवाज जहाँसम्म सुनिन्छ त्यहाँसम्म दुष्ट प्रवृत्ति भएका राक्षस आदि बुद्धिहरू विवेकहरू भएका अहङ्कारले चुरमुरिएका प्राणीहरू जीवहरू शुद्ध हुने गर्दछ र दुष्ट विचारहरू नराम्रो विचारहरू आफै समाप्त हुँदै जान्छ। भगवतीको गर्जन सुनिन्छ, ओमको आवाज चारैतिर सुनिन लाग्यो। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः भनेर भन्दै जुन योगीहरूले ब्रह्मरन्ध्रमा लगेर ओम भनेर ओमकारमा शक्ति स्वरूपिणी जगज्जननी अ उमा माथि एउटा थोप्लो देखिन्छ, त्यो लस्यनन्दात्मकम प्रेम सुखम च परिकीर्तितम, त्यसको नाम काम शक्ति हो। त्यसमा त्यो भगवती जगज्जननीको दिव्यमय शक्ति त्यही थोप्लो हो। त्यसो हुनाले त्यसलाई ओम भनेर बताइएको छ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन, शक्ति र शक्तिमान स्वरूप ब्रह्मा विष्णु महेश सहित जगज्जननीको आराधना सारा योगी सन्त महामुनिन्द्रहरूले गर्नुहुन्छ। त्यस्तै भगवतीको आज ओमकारको ध्वनि चारैतिर गुन्जिएको छ। सबै सेनाहरूसहित चण्डमुण्डहरूलाई अलिकति त्रास भएको छ, रिसले आगो भएर लड्न भनेर जान लागे। भगवतीले देख्ने बित्तिकै शरीरबाट अर्को शरीर निक्लिएको छ। कस्तो शरीर भने बाघम्बर लगाएको, शरीरमा हड्डी मात्रै भएको, छाला र हड्डी मात्रै देखिन्छ, हेर्दैखेरि डर लाग्दी, दाँत बाहिरसम्म निक्लिएकी तर्साउने जस्तो असाध्यै डर लाग्दी, यस्तै प्रकारकी भगवती महाकाली प्रकट हुनुभयो। भगवती महाकाली प्रकट हुनुभयो र भगवतीले दिव्यमय रूप धारण गरेर सारा प्रकारका सेनाहरूमाथि लड्न थाल्नुभयो। सारा प्रकारका अस्त्र शस्त्रादिहरू। हे महामुनि, हे राजन, महामुनि मेधावी ऋषिले आज्ञा भयो, धुमधामसँगले त्यो वस्त्रादिहरू अस्त्रहरू अनेक प्रकारका छोड्न लागे। अस्त्र शस्त्रादिहरू सुसज्जित आकाश मण्डलहरू सारैतिर व्याप्त भएको देखिन्छ। भगवती जगदम्बिका यस समयमा महाकालीको रूप धारण गरेर हेर्दै डरलाग्दी आफ्नो दिव्यमय वाहनमा राज गर्नुभएकी केसरी नन्दन र सुशोभित हुनुभएकी भगवती जगदम्बा रिसले आगो देखिनुहुन्छ र विचार गर्नुभयो, यी सारा प्राणीहरूको कल्याणका लागि, देवहरूको कल्याणका लागि यी चण्डमुण्ड आदि यी सारा सैन्यहरू लिएर चतुरङ्गिणी सेनाहरूको साथमा युद्धमा आएका छन्। त्यसैले यो युद्धमा सबै एक निमेषमा नै समाप्त गर्दछु भन्ने भावना भगवतीका विचारमा आएको छ। वास्तवमा भगवती जगदम्बा सारा प्राणीहरूका घट घटमा राज गर्ने शक्ति स्वरूपिणी जगदात्मा हुनुहुन्छ। त्यही परमात्माको हामी अपकीर्ति गर्दछौँ भने अनेक प्रकारका दुःखहरू जनहरूलाई प्राप्त हुँदछन्। चतुरङ्गिणी सेनाहरूले हे राजन लड्न धुमधामसँगले अस्त्र शस्त्रहरू प्रहार गर्न लागे। भगवतीले सबैलाई समातेर भाँचिदिन लाग्नुभयो। कतिलाई आफ्ना दाँतले टोकेरै भाँच्न लाग्नुभयो। र महाकालीको यस्तो खालको विकराल रूप छ, त्यो विकराल रूपको कसैले वर्णन गर्न सक्दैन। त्यसैले महाकाली स्वरूपे च दुर्गे देवी नमस्तुते, चतुर्भक्त्रे महामाये रौद्र रूपे महेश्वरी, महाकाली स्वरूपे च दुर्गे देवी नमस्तुते, नमस्ते शरणे शिवसानुकम्पे, नमस्ते जगद्वा पिकिवी स्वरूपे, नमस्ते महायोगिनी ज्ञान रूपे, नमस्ते सदानन्द रूपे नमस्ते भनेर ऋषि महर्षिहरूले देवताहरूले बारम्बार त्यो आद्याशक्ति जगज्जननीको तप गर्नुहुन्छ, वन्दन गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ र उहाँकै आशीर्वचनले सारा जगतको सृष्टि बन्दछ। ती भगवतीबाट हेर्दा हेर्दै सबै चतुरङ्गिणी सेनाहरूका साथमा ती लडिरहेका चण्डमुण्ड आदिलाई असाध्यै क्रोधी भावनाले जाइ लाग्नुभयो। आफ्नो शरीरलाई असाध्यै फुर्ती गराएर वाहन भगवती जगदम्बिकाको दिव्यमय वाहन पनि यस्तै प्रकारद्वारा लडाइँ गर्न लाग्दछ। धुमधामसँगले भगवती जगदम्बा जसरी क्रोधी हुनुभएको छ, आफ्ना जनहरू पनि त यस्तै पनि प्रकारद्वारा युद्धमा होमिन्छन्। भगवतीको केसरी यस्तै प्रकारद्वारा युद्धमा आरूढ भएको छ। सबैलाई एकाएक गरेर आफ्नो पन्जाले हान्दछ, तिनीहरूलाई रगत निकालेर त्यो रगतको भक्षण गर्दछ। त्यसो हुनाले बिस्तारै सबै सकिँदै समाप्त हुँदै गए, कोही भाग्न लागे। भगवतीले विचार गर्नुभयो, ओहो यो चण्डमुण्ड त अझै पनि लड्न बारम्बार आइरहेको छ। आफ्नो हातमा खड्ग लिएर भगवती जगदात्मा महाकालीको यो दिव्यमय स्वरूप भगवतीले आज यस समयमा आफूसँग लड्न आउने देवताहरूमाथि उच्छृङ्खल शब्दहरू धावा बोल्ने अहङ्कारले युक्त भएका ती सबै सेनाहरूमाथि उनीहरूका अनेक प्रकारका क्रियाकलापमाथि भगवती जाइ लाग्नु भएको छ। या देवी सर्वभूतेषु धात्री रूपिणी सर्वित धात्री रूपेण संस्थितः नमस्तस्यै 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 नमो नमः। ती धात्री आज होइनन्, आज ती भगवती महाकाली यमराजको पनि महायमराज भनेर पाल्नु भएको छ। र सबै प्रकारका ती जनहरूलाई कसैका शरीरलाई निमोठेर रगत निकाल्नुहुन्छ, त्यही पिउन थाल्नुभयो। मधु हेर हेर भाइ, एकैछिनमा मधु पिउँछु अनि तसको फेरि युद्ध गरौँला भनेर चण्डमुण्डलाई आदेश गर्नुभयो। एकछिन मात्रै रोकी, यदि सुध्रिन मन छ भने तबसम्म सुध्रिहाल, नभए भने तेरा हतियारहरू तयार गरेर युद्धका लागि त रणभूमिमा आइज। जय दुर्गे भवानी। भगवतीले आज्ञा भयो, रणभूमिमा आइज, कोही डर छैन, किनभने आद्य शक्ति जगज्जननी सबैकी आराधिका भगवती हुनुहुन्छ। हामीले भगवान शब्द, भगवती शब्द यसैले एजन गर्दछौँ कि उहाँ सबैभन्दा कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर। जो समर्थवान छ त्यसलाई भगवती भन्छन्, जो समर्थवान छ त्यसलाई भगवान भन्छन्, जो समर्थवान छ त्यसलाई ईश्वर भन्दछ। त्यसैले ईश्वर गुरुरात्मेति मूर्तिभेदी वादिनी, ईश्वर भनेर हामी एजन गर्दछौँ। सर्वशक्तिमान परमात्माको आराधना सारा जीव मात्रले, प्राणी मात्रले गर्नुपर्दछ। भगवतीले मधुवत्त हुनुभयो, सारा प्रकारका ती प्राणीहरूका औजारहरू अथवा चाहिँ बाणहरू सबैलाई भाँची भाँची टुक्रा टुक्रा पारिदिनु भयो। कतिलाई दन्त धावनले नै टुक्रा पारिदिनु भयो। फेरि चण्डमुण्डले अनेक प्रकारका हतियारहरू छोड्न लागे। भगवतीले रिसले ती सबै प्रकारका अस्त्र शस्त्रहरूलाई निस्तेज गरिदिनु भयो। जय श्री राधे, निस्तेज गरिदिनु भयो। किन? यही त महान शक्ति भगवतीको आद्य शक्तिको, जगज्जननीको शक्ति हो। यसै समयमा भगवतीले दिव्यमय तरवार निकालेर चण्डको यो शरीरलाई, घाँटीलाई काटिदिनु हो। मुण्ड लड्न आयो त्यसलाई पनि काटिदिनु भयो। दुईटै शिरलाई चप्प काटेर आफूले भुइँमा खस्न नदिइकन च्याप्प समातेर नाच्न थाल्नुभयो। त्यसको रगतलाई पान गर्न लाग्नुभयो। किनभने यस्ता दुष्ट दलनहरूलाई जति धेरै सजाय दिए पनि सकिँदैन, जसलाई जति अर्ती बुद्धि ज्ञान दिए पनि जिउँदै मरिसकेका जीवहरूलाई मार्नु के ठुलो कुरा हो र भनेर भगवान श्री कृष्णचन्द्र देव प्रभुले आज्ञा भयो। चण्डमुण्डलाई वध गरेर बडो खुसी भएकी, मदोमत्त हुनुभएकी महाकाली दुर्गा भवानीका साथमा गइबक्स्यो र चण्डिकाका पासमा गएर भगवती मैले यो कार्य सफल गरेँ। उहाँको यो शिर लगेर चण्डमुण्डको शिर भगवतीका चरण कमलमा अर्पण गर्नुभयो। भगवतीले ओहो महाकाली, आज हजुरले यो दिव्यमय चण्डमुण्ड महाबलशाली दैत्यहरूलाई वध गर्नुभयो, त्यसो हुनाले यो महापर्वको रूपमा हजुरको पूजित होस्। हजुरको नाम आजैबाट चण्डिका नामले हजुरलाई विश्वले पूजा गरून्, चण्डिका नामले आराधना गरून्। यो दिनलाई बढाइका साथमा रातभर जागराम रहेर जनहरूले चण्डिका भगवतीको पाठ गरून्, उत्सव गरून्, अनेक प्रकारका पुष्पादिहरू नैवेद्य आदिहरू चढाएर जस्तो भक्ति छ त्यस्तै प्रकारद्वारा अनेक प्रकारका यन्त्रहरू बनाएर एजन गरून्, तिम्रो जय होस् भनेर आज्ञा भो भन्ने महाप्रसङ्गसहित भगवती को दिव्यमय स्वरूप अलिकति शान्त हुन गयो। यसै समयमा चण्डिका भगवतीले आज्ञा भो, महाकालीले आज्ञा भो, अब यो शुम्भ निशुम्भ दैत्यलाई हजुरले नै वध गर्नुहोस्, हजुरले नै वध गरेर यिनीहरूका लागि हे चण्डिका चण्ड दुर्जण्ड लीला, यिनीहरूलाई एकदम प्रकारद्वारा आनन्दत्व दिएर पाइरहेका ती देवहरूलाई मुक्त गरेर सम्पूर्ण दुःखहरूबाट रहित गराइबक्स्योस्, सुख प्रदान गर्नुहोस्। शुम्भ निशुम्भ आदि दैत्यहरूलाई वध गरेर भूभारलाई हल्का गराइबक्स्योस् भनेर चण्डिका भगवतीबाट दिव्यमय आज्ञा भो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री दुर्गा भवानी माता की जय। फुलपाती बढाई महोत्सव की जय। जय दुर्गे भवानी की जय।